सत्यनिरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष महेश थापाले धम्क्याउने भाषा बोलेको भन्दै दण्ड पीडितहरूको आपत्ति। स्वार्थको द्वन्द्व हुने भएकाले दण्ड पीडित व्यक्तिहरूलाई आयोगमा राख्नु उचित नहुने भन्ने अभिव्यक्तिप्रति माओवादीकी राष्ट्रिय सभा सदस्य मनरूपा शर्माको असन्तुष्टि। सबैको सहयोगमा नै पीडितलाई न्याय हुने गरी कार्य सम्पादन गर्ने, बेपत्ता पारेका व्यक्तिको छानबिन गर्ने आयोगकी अध्यक्ष लीलादेवी गर्तोलाको जिकिर। गम्भीर मानव अधिकार उल्लङ्घन घटनामा क्षमादान नहुने भएकाले त्यसमा गम्भीर रहेको धारणा। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद अवरोध जारी राख्ने माओवादी केन्द्रको निर्णय। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा शुक्रबार बिहान बसेको बैठकले भिजिट भिसा प्रकरणमा छानबिनका लागि गृहमन्त्री लेखकले मार्ग प्रशस्त नगरेसम्म अवरोध जारी राख्ने निर्णय गरेको प्रवक्ता अग्नि सापकोटाद्वारा जानकारी। माओवादीको मध्य पहाडी राजमार्ग केन्द्रित अभियान पुनः जेठ 21 गते बिहिबारदेखि लमजुङबाट सुरु हुने। नेपालमा सरदरभन्दा 15 दिन अगाडि नै मनसुन भित्रियो। बिहिबार राति पूर्वी नेपालबाट मनसुन प्रवेश गरेर कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण। मनसुन भित्रिएसँगै कोशीका अधिकांश स्थानमा हल्कादेखि मध्यम मनसुनी वर्षा भइरहे पनि नेपालका अन्य भूभागहरूमा मनसुनको प्रभाव विस्तार हुन केही समय लाग्ने भनाई। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा र जनवादी गणतन्त्र चीनका विदेश मन्त्री वाङ यी बीच आज हङकङमा द्विपक्षीय भेटवार्ता। विदेश मन्त्री वाङको निमन्त्रणामा चीनको विशेष प्रशासनिक क्षेत्र हङकङमा भ्रमणका क्रममा भएको भेटवार्तामा नेपाल चीन सम्बन्ध, आपसी हित, साझा चासोको विषयमा छलफल। नेपाल सदैव एक चीन नीतिप्रति प्रतिबद्ध रही आएको मन्त्री राणाको स्पष्ट। प्रधानमन्त्रीको चीन भ्रमणमा भएका सहमति र सम्झौताहरूको कार्यान्वयन अघि बढाउन मन्त्री डाक्टर राणा मार्फत नेपाल सरकारलाई विदेश मन्त्री वाङको आग्रह। नेपाल प्रहरीका 11 जना वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीहरू नायब महानिरीक्षक डीआईजीमा बढुवा। प्रहरी प्रधान कार्यालयले शुक्रबार सूचना जारी गर्दै 11 एसएसपीको बढुवा र पदस्थापना गरिएको बारे जानकारी गरायो। मृगौला प्रत्यारोपणपछि सगरमाथा आरोहण गरी विश्व कीर्ति मानिराखेका पेम्बा शेर्पा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलबाट सम्मानित। अद्वितीय साहसको प्रशंसा गर्दै शेर्पालाई अङ्ग प्रत्यारोपण प्रवर्धन दूतका रूपमा नियुक्त गर्ने मन्त्री पौडेलको घोषणा। अङ्ग अभावमा धेरैले ज्यान गुमाइरहेकाले शेर्पाले उदाहरणले जनचेतना फैलाउनेमा विश्वास व्यक्त। सगरमाथा आरोहण जस्ता जोखिमपूर्ण कार्यमा संलग्न भरियाहरूको स्वास्थ्य बीमाका लागि पहल गर्ने प्रतिबद्धता। मच्छिन्द्रनाथको जात्राका अवसरमा सरकारले आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीद्वारा मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका अवसरमा बिदा दिइने जानकारी। जात्राका दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय। राजासहित नवीन समझदारीको विकल्प नरहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। गणतन्त्र र राजतन्त्रको पक्षमा जनता कता छन् भन्ने बारेमा जेठ 15 गते रत्न पार्कमै जनमत संग्रह भएको भनाई। राजावादीहरूले गरेको प्रदर्शनलाई विरोध गर्नुको सट्टा वार्ता र सहमतिमा खोज्न प्रधानमन्त्री र राजनीतिक दलका नेताहरूलाई आग्रह। कंग्रेसले सरकारले गरेको गलत कामको विरोध जनाउन नसकेकोमा नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको असन्तुष्टि। कंग्रेस सरकारमा छ भन्दैमा गलत काममा मौन बस्न नहुने तर्क। सरकारले ल्याएको बजेट सुन्दा कर्णप्रिय भए पनि कार्यान्वयन पक्ष कमजोर भएको भनाई। नयाँ पुस्तालाई राजाको शासनकालबारे थाहा नभए पनि अहिलेको अवस्थाबाट भने निराश बनेको जिकिर। साझा प्रयासले मात्र जलवायु परिवर्तन, खाद्य सुरक्षा र ग्रामीण जीविका जस्ता चुनौतीहरूको सामना गर्न सकिने कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। एसियाली राष्ट्रहरूको खाद्य तथा कृषि सहकारी अफासेको सातौं साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै अफासेले एसियाली राष्ट्रहरूका बीचमा कृषि र खाद्य सुरक्षाको क्षेत्रमा सहकार्य, नवीनतम प्रविधि र आपसी ज्ञानको आदान प्रदान गर्न महत्त्वपूर्ण मञ्चको रूपमा काम गरेको उल्लेख। कृषि अनुसन्धानलाई सुदृढ बनाउन, दिगो खेतीपातीको अभ्यासलाई प्रवर्धन गर्न र क्षेत्रीय खाद्य प्रणालीलाई सुधार गर्न अपरिहार्य रहेकोमा जोड। अनि राष्ट्रसभाको आसन्न 24औं महाधिवेशनमा 32 वर्ष उमेर हद लागू गर्न नेकपा एमालेद्वारा परिपत्र जारी। अनि राष्ट्रसभाका इन्चार्ज किशोर विक्रम मल्ललाई परिपत्र गर्दै यही 25 जेठदेखि हुने महाधिवेशनमा नै उमेर हद 32 वर्ष लागू गर्न महासचिव शङ्कर पोखरेलको निर्देशन। परिपत्र शुक्रबार प्राप्त भएकाले आसन्न महाधिवेशनबाट उमेर हद लागू गर्ने जानकारी। यसरी निर्वाचित भएका पदाधिकारी र सदस्यहरू अर्को महाधिवेशन नभएसम्म पदमा कायम रहन सक्ने। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिद्वारा आन्दोलनलाई निरन्तरता। अहिलेको व्यवस्थाकै कारण मुलुकमा भ्रष्टाचार व्याप्त भएकाले राजसंस्था र हिन्दू राज्यसहितको नयाँ व्यवस्था कायम हुनुपर्ने राप्रपाका नेता ज्ञानेन्द्र साईको तर्क। मुलुकमा राष्ट्रपति नभई अभिभावकीय संस्थाको रूपमा राजा चाहिने राजावादीहरूको दावी।
नेपाल र चीनबीचको आपसी समझदारीले द्विपक्षीय सम्बन्ध प्रगाढ बनाएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। चीनको गान्सु प्रान्तको डुङहुवाङमा आयोजित सभ्यताहरूबीचको आदान प्रदान तथा पारस्परिक सिकाइ सम्बन्धी संवाद कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल चीन रणनीतिक साझेदारीको बलियो आधार निर्माण भएको उल्लेख। दुई देशबीच विभिन्न संस्कृति र सभ्यताहरूका बीचमा समझदारी, शान्तिपूर्ण सह अस्तित्व र सहकार्य प्रवर्धनमा उल्लेखनीय भूमिका खेल्नेमा विश्वास व्यक्त। पोर्चुगलको लिस्बन स्थित नेपाली राजदूतावासले विद्युतीय राहदानी ई पासपोर्ट सेवा सुरु गर्ने अन्य कागजातको प्रमाणीकरणको काम गरिरहेको यस दूतावासद्वारा पहिलो पटक नेपाली नागरिकहरूका लागि राहदानी बनाउने सेवा सुरु। आउँदो सोमबार जुन 2बाट आफ्नै कार्यालयबाट सेवा दिने जानकारी। काठमाडौँ जोड्ने कान्ति लोकपथ सडक सञ्चालनमा आयो। मकवानपुरको भीमफेदी गाउँपालिकाको बागमती खोलामा वर्षासँगै आएको बाढीले डाइभर्सन बगाएको स्थानमा पुनः मर्मत गरिएपछि शुक्रबार बिहानैदेखि सवारी साधन सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा जानकारी। भर्याङ डाँडा माथिबाट खसेको ढुङ्गासहितको सुक्खा पहिरो हटाइएको प्रहरी नायब उपरीक्षक श्यामु अर्यालको भनाई। तनहुँको देवघाट गाउँपालिका 5 ठिमुरा स्थित त्रिशुली नदीमा पौडी खेल्ने क्रममा एक बालिका बेपत्ता। सोही ठाउँ बस्ने 11 वर्षीय सृष्टि गुरुङ बिहिबार डुबेर बेपत्ता भएको प्रहरीको भनाई। शुक्रबार बिहान 11 बजेदेखि खोजी कार्य जारी रहेको सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर गढ चितवनका सशस्त्र प्रहरी सहायक निरीक्षक भोगेन्द्र महतोद्वारा जानकारी। गाजामा नयाँ युद्धविरामका लागि अमेरिकाको प्रस्तावमा इजरायल सहमत। नयाँ सम्झौता अनुसार हमासले 60 दिने युद्धविरामका क्रममा प्यालेस्टाइनी कैदीहरूको रिहाईको बदलामा दुई चरणमा 10 जीवित बन्धक र 18 मृतक बन्धकको शव हस्तान्तरण गर्नुपर्ने। युद्धको अन्त्यसहितका मुख्य मागहरू पूरा नहुने भन्दै हमासद्वारा भने अस्वीकार। नेपाली राष्ट्रिय क्रिकेट टोली स्कटल्यान्ड एसँग पराजित। विश्वकप लिग 2 को चौथो चरणको खेलका लागि स्कटल्यान्ड भ्रमणमा रहेको नेपाली टोली स्कटल्यान्ड एसँग 102 रनको फराकिलो अन्तरले हार बिहोर्न बाध्य। अब दुई टोली बीचको खेल अभ्यास शनिबार हुने। नेपालले नेदरल्यान्डसँग पनि खेल्ने। एन्फा अन्डर 16 युथ लिग असार 20 गतेदेखि सुरु हुने। अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजन क्लबहरूका बीचमा सातबाटोस्थित एन्फा कम्प्लेक्समा शुक्रबार बसेको बैठकले लिगको मिति तय गर्यो। लिगमा सहभागी हुने प्रत्येक क्लबलाई तयारी खर्च स्वरूप 3,50,000 रुपियाँ प्रदान गर्ने। प्रतियोगितामा सहभागी क्लबले खेलाडी दर्ताका क्रममा अनिवार्य रूपमा नाबालक परिचय पत्र पनि पेश गर्नुपर्ने।